हे गाइस, मेरो नाम अजित राई अनि विशेष गरी सिबिएसई बोर्डले क्लास 12को रिजल्टलाई फाइनली एनाउन्स गरिसकेको छ। सिबिएसई वेबसाइटमा तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ। तर धेरैजनाको अहिले फिलहाल फर्स्ट फर्स्टमा भनौँ अन हुँदैन, किनभनेदेखिलाई त्यो वेबसाइट त्यस्तो स्ट्रङ छैन, धेरैचोटि क्र्यास हुन्छ र त्यो क्र्यास हुँदाखेरि तपाईँले मेरो खोलिएन भनेर नअत्तालिनुहोस्, प्यानिक नहुनुहोस्। भोलि बिहान अथवा भरे बेलुकासम्म खोलिहाल्छ, सबैको खोलिन्छ। अहिले फर्स्टमा चाहिँ जसको नेटवर्कहरू राम्रो छ अथवा जसको अलिकति भनौँ लक पनि चाहिन्छ, त्यसमा लक राम्रो छ उनीहरूको चाहिँ बेसी खोलिहाल्छ। अनि अलिकति अब नेटवर्क राम्रो नभएको जग्गाहरूको चाहिँ अलिकति ढिलो खोलिन्छ। सो तपाईँहरूले डराउनु पर्दैन त्यस्तो हुँदाखेरि। र अर्को कुरा चाहिँ के छ भनेदेखिलाई तपाईँहरूको मार्क्स जति पनि आउँछ सिबिएसई बोर्डको 12को मार्क्स झन् इम्पोर्टेन्ट छ तपाईँहरूले कलेज जोइन गर्नको लागि। सो सिबिएसई बोर्डले के भनेको छ भनेदेखिलाई चाहिँ तपाईँको मार्क्स चाहिँ तपाईँलाई लाग्छ कि मेरो चाहिँ कम्ती आयो, मैले एक्सपेक्ट गरेको भन्दा मेरो एकदमै कम्ती छ भनेर तपाईँलाई लाग्यो भनेदेखिलाई तपाईँले 15 अगस्तदेखि लिएर 15 सेप्टेम्बरसम्म तपाईँहरूले आफ्नो इक्जामको म रिइक्जाम गर्छु अनि इक्जाम गरेर म फेरि पनि मेरो मार्क्सलाई जोड्छु भनेर तपाईँले भन्न चाहनुहुन्छ भनेदेखिलाई सिबिएसईले तपाईँलाई त्यो मौका पनि दिएको छ। तर सिबिएसईले क्लियरली भनिदिएको छ, यदि तपाईँहरूले इक्जाम गरेर चाहिँ पर्सन्टेज चाहिँ जुन चाहिँ अहिले दिएको पर्सन्टेजभन्दा कम्ती पर्सन्टेज तपाईँहरूले ल्याउनु भयो भनेदेखिलाई पनि सिबिएसईले त्यही पर्सन्टेज तपाईँहरूको जोडिदिन्छ भनेर भनेको छ। पछाडिको फेरि मलाई पछाडिको पर्सन्टेज दिनुहोस् भनेर तपाईँहरूले भन्न सक्नुहुँदैन। सिबिएसईले तपाईँलाई यो छुट दिएको छैन। र रिइक्जाम गर्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ अलिकति सोचेर नै तपाईँहरूले कदमलाई चाल्नुभयो भने असल हुन्छ होला। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई क्लास 10को पनि भोलि 2 बजीदेखि लिएर 4 बजीभित्रमा रिजल्ट एनाउन्स हुन्छ भनेर भनिसकेको छ। र अब क्लास 12हरूले रिजल्टलाई लिएर नेक्स्ट अगस्तदेखि नै सायद तपाईँहरूले कलेजको फर्मलाई फिलअप गर्न सक्नुहुन्छ। सो गाइस, आजको न्युज यहीँसम्म थियो। फेरि पनि हामी नयाँ भिडियोमा भेट्नेछौँ। See you guys in my next video.